स्वागत छ। आज हामी जेम्स क्लियरको निकै चर्चित पुस्तक एटमिक हेबिट्सका केही महत्त्वपूर्ण अंशहरू केलाउँदैछौँ है त। हामी सबैले बानी सुधार्न खोज्छौँ, तर कसरी सानो झट्ट हेर्दा खासै नलाग्ने बानीले जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ त? आजको छलफल यसैमा केन्द्रित रहनेछ। पुस्तकका व्यावहारिक तरिकाहरूमा अलिक गहिरिएर हेर्ने प्रयास गरौँ।
पुस्तकको सुरुवातमै त्यो बेलायती साइक्लिङ टोलीको कथा छ नि, त्यो त साँच्चै रोचक लाग्यो मलाई। उनीहरूले हरेक सानो कुरामा मात्र 1% सुधार गर्ने नीति लिए रे, टायरको ग्रिपदेखि लिएर मसाज जेलसम्म। कसैले सोचेको थिएन होला, तर यही सानो सुधारको निरन्तरताले उनीहरूले लगभग 100 वर्षको औसत प्रदर्शनबाट सिधै विश्व च्याम्पियन बनाइदियो। यो 1%को शक्ति त खै अचम्मकै रहेछ। हो, एकदम। यो नै पुस्तकको केन्द्रीय विचार हो, कम्पाउन्डिङ भन्छ नि, मतलब सानो कुराको सञ्चित प्रभाव। जसरी पैसा थोरै थोरै जम्मा गर्दा बढ्दै जान्छ, राम्रो बानीहरू पनि त्यसरी नै जम्मा हुँदै जीवनमा ठूलो सकारात्मक असर पार्छन्। सोच्नुहोस् न, हरेक दिन 1% मात्रै राम्रो हुँदै जाँदा वर्षको अन्त्यमा हामी 37 गुणा राम्रो हुन सक्छौँ। यो त हिसाब नै गजबको छ। तर यसको उल्टोपाटो पनि उत्तिकै सत्य छ नि। सानसाना नराम्रा बानीहरू वा गल्तीहरू दोहोरिँदा त्यसले पनि ठूलै नकारात्मक परिणाम ल्याउँछ। समयले राम्रो वा नराम्रो दुवैलाई बढाउँछ।
हामी प्राय ठूला लक्ष्यहरू बनाउँछौँ नि, जस्तै वजन घटाउने, किताब लेख्ने, यस्तै यस्तै। तर पुस्तकले भन्छ लक्ष्यभन्दा प्रणाली, सिस्टममा ध्यान दिनु महत्त्वपूर्ण छ। यो कुरा सुरुमा अलि अनौठो लाग्न सक्छ है। किन प्रणाली लक्ष्यभन्दा बढी महत्त्वपूर्ण हुन्छ त खासमा?
किनभने हेर्नुहोस्, लक्ष्यहरूले त एउटा निश्चित बिन्दु तोक्छन्, तर त्यहाँ पुग्ने बाटो त्यो त प्रणालीले बनाउँछ। अनि लक्ष्य हासिल गरेपछि के गर्ने? प्रेरणा हराउन सक्छ, हैन? जसलाई यो प्रभाव भनिन्छ, मतलब फेरि पुरानै बानीमा फर्किने। तर बलियो प्रणाली छ भने प्रगति निरन्तर भइरहन्छ, लक्ष्य पुगेपछि पनि। अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रणालीमा ध्यान दिँदा प्रक्रिया आफैमा रमाइलो लाग्न थाल्छ। नतिजाको मात्रै चिन्ता गरेर दुखी हुनुको सट्टा हरेक दिनको सानो प्रगतिमा सन्तुष्टि मिल्छ। प्रणालीले अन्ततः नतिजाको ख्याल आफै राख्छ क्या।
हो, ठिक हो, बुझियो। त्यसो भए यदि प्रणाली महत्त्वपूर्ण हो भने त्यस्ता प्रभावकारी प्रणाली वा बानीहरू निर्माण गर्ने तरिका के हो त? यहीँनिर पुस्तकका ती चार नियमहरू आउँछन्, होइन त?
एकदम सही। यी चार नियमहरू बानी बसाल्ने मनोविज्ञानमा आधारित छन् र एकदमै व्यवहारिक छन्। पहिलो नियम हो, यसलाई स्पष्ट बनाउनुहोस्, मेक it obvious. राम्रो बानी सुरु गर्न सजिलो बनाउन त्यसको संकेत क्यूकोलाई छर्लङ्ग देखिने बनाउनु पर्यो। जस्तै बिहान उठ्ने बित्तिकै पानी पिउने बानी बसाल्न ओछ्यान छेउमै पानीको बोतल राख्ने, सजिलो भयो नि। यसमा एउटा शक्तिशाली तरिका ह्याबिट स्ट्याकिङ पनि छ, मतलब आफूले पहिलेदेखि गर्दै आएको बानीसँग नयाँ बानी जोड्ने।
ए, ह्याबिट स्ट्याकिङ?
हो, उदाहरणका लागि बिहान कफी पिएपछि म 1 मिनेट ध्यान गर्नेछु।
ओहो, पहिलेदेखि गरिरहेको कामसँग जोड्ने आइडिया त गजब लाग्यो, सजिलो पनि हुने भयो। अनि दोस्रो नियम नि?
दोस्रो नियम, यसलाई आकर्षक बनाउनुहोस्, मेक it attractive. बानी जति आकर्षक लाग्यो त्यति गर्ने इच्छा बढ्छ। यो त सामान्य मनोविज्ञान नै हो। यसका लागि टेम्पटेसन बन्डलिङ निकै उपयोगी छ। आफूलाई गर्न मन लाग्ने काम, जस्तै मनपर्ने सिरिज हेर्ने र गर्नुपर्ने बानी जस्तै कसरत गर्ने लाई सँगै जोड्ने।
ए, त्यो कस्तो?
जस्तै म ट्रेडमिलमा दौडिँदा मात्र आफ्नो मनपर्ने सो हेर्छु। यसरी कसरत पनि आकर्षक बन्न सक्छ।
वा, यो त चलाखी भयो।
हो नि। अनि हाम्रो वरपरको सामाजिक वातावरणले पनि असर गर्छ। जुन कुरा हाम्रो समूहमा सामान्य मानिन्छ त्यो हामीलाई आकर्षक लाग्छ।
कसरत जस्तो अलि पट्यार लाग्दो कामलाई पनि रमाइलो बनाउने चलाख तरिका रहेछ। ल, तेस्रो नियम के हो त?
बानी सुरु गर्न जति कम घर्षण भयो त्यति नै सजिलै प्रतिक्रिया दिन सकिन्छ। बाधा हटाउने हो। यसमा 2 मिनेट रुल निकै प्रभावकारी छ। कुनै पनि नयाँ बानीलाई 2 मिनेट वा कम समय लाग्ने संस्करणबाट सुरु गर्ने।
जम्मा 2 मिनेट?
हो, हरेक दिन 30 मिनेट पढ्ने भन्ने लक्ष्य गाह्रो लाग्न सक्छ, तर सुत्नु अघि एक पाना पढ्नेबाट सुरु गर्न त सजिलो हुन्छ नि, होइन? एकपटक सुरु गरेपछि निरन्तरता दिन सजिलो हुन्छ। त्यो मोमेन्टम बन्छ।
केवल 2 मिनेट? सुन्दा त निकै सामान्य लाग्यो, तर सायद सुरु गर्नु नै सबैभन्दा ठूलो बाधा हो है। हो त। अनि चौथो नियम?
चौथो नियम, यसलाई सन्तोषजनक बनाउनुहोस्। Make it satisfying. कुनै काम गरेपछि तत्काल सन्तुष्टि वा पुरस्कार मिल्यो भने त्यो बानी दोहोर्याउने सम्भावना बढ्छ। हाम्रो मस्तिष्कले भविष्यको ठूलो फाइदाभन्दा तत्कालको सानो सन्तुष्टिलाई बढी महत्व दिन्छ। यसका लागि ह्याबिट ट्र्याकिङ राम्रो तरिका हो, जस्तै क्यालेन्डरमा हरेक दिन बानी पूरा गरेपछि टिक लगाउने।
ए, त्यो त मैले पनि देखाएको छु मान्छेले गरेको।
हो, त्यसले प्रगतिको दृश्य प्रमाण दिन्छ र सानो जितको अनुभव गराउँछ। त्यो टिक लगाउने कार्य आफैमा सन्तोषजनक हुन सक्छ क्या।
यी नियमहरू साँच्चै व्यवहारिक रहेछन्। सुन्दै उपयोगी लागिरहेको छ। पुस्तकको अर्को एउटा पक्ष जसले मलाई निकै छोयो, त्यो हो बानी र पहिचान, आइडेन्टिटी बीचको सम्बन्ध। यसले बानीलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ जस्तो लाग्यो मलाई।
हो, यो एकदमै गहिरो र शक्तिशाली अवधारणा हो। पुस्तकले भन्छ, हाम्रो बानीहरूले नै हाम्रो पहिचान निर्माण गर्छन्। हरेक पटक हामीले कुनै बानी दोहोर्याउँदा हामी त्यो प्रकारको व्यक्ति बन्नका लागि एक किसिमले भन्नुपर्दा भोट गरिरहेका हुन्छौँ।
भोट।
भोट। यदि कोही नियमित रूपमा लेख्छ भने ऊ बिस्तारै आफूलाई लेखकको रूपमा हेर्न थाल्छ। त्यसैले के हासिल गर्ने आउटकम भन्नेमा मात्र केन्द्रित हुनुभन्दा म कस्तो व्यक्ति बन्न चाहन्छु, आइडेन्टिटी भन्ने प्रश्नमा ध्यान केन्द्रित गर्दा बानीहरू बढी दिगो र अर्थपूर्ण हुन्छन्। यो परिवर्तन सतही हुँदैन, भित्री हुन्छ।
कस्तो गहिरो कुरा। मतलब हामीले गर्ने साना साना कामले हामी को हौं भन्ने कुरालाई नै आकार दिइरहेको हुन्छ। यो त बानी बसाल्ने प्रक्रियालाई हेर्ने पुरै नयाँ तरिका भयो त। आजको यो एटोमिक ह्याबिट्सका अंशहरूमाथिको छलफलबाट साँच्चै धेरै कुरा खुल्यो जस्तो लाग्यो। साना साना बानीको अदृश्य शक्ति, लक्ष्यभन्दा प्रणालीको महत्व र बानी निर्माणका ती चार सरल तर शक्तिशाली नियमहरू।
हो, र सारमा भन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा निरन्तरता नै हो। सानो सुधार नै सही, तर हरेक दिन गरिरहनुपर्छ। प्रगति सधैँ सोझो रेखामा अघि बढ्दैन नि। कहिलेकाहीँ हामीले धेरै मेहनत गर्दा पनि परिणाम देखिँदैन, जसलाई पुस्तकमा प्लाटो अफ ल्याटेन्ट पोटेन्सियल भनिएको छ।
ए, त्यो पठार जस्तो।
हो, त्यस्तै। अर्थात् सम्भावना प्रकट हुन अघिको समथर अवधि, जहाँ भित्रभित्रै प्रगति भइरहेको हुन्छ तर बाहिर देखिन्न। त्यो चरणमा हार नमान्नु र निरन्तर लागिरहनु नै महत्त्वपूर्ण हो। कहिलेकाहीँ बोरियतलाई जित्नु नै सफलताको रहस्य हुन्छ।
एकदमै, निरन्तरता नै कुञ्जी हो। ल, आजको छलफल निकै फलदायी रह्यो। अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोडौँ न त है। आजबाट सुरु गरिने कुन एउटा सानो तर हरेक दिन कायम राखिने बानीले अबको एक वर्षमा कसैको जीवनको दिशा नै बदल्न सक्छ होला? एकपटक सोचौँ है त।